नमस्कार, आज हामी एउटा एकदमै स्पेसल भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुँदैछौँ। तपाईँहरूले हाम्रो भिडियोहरूमा र सामाजिक सञ्जालमा असाध्यै धेरै रुचाउनु भएको व्यक्तित्व, तपाईँहरूले चाहिँ धर्मगुरुको उपनाम दिनुभएको प्रकाश भुजेलजीको श्रीमती लमिनजीको चाहिँ आज जन्मदिन रहेको छ। असाध्यै राम्री भएर आउनु भएको छ भने प्रकाश गुरु पनि आज आउट ड्रेसमा हुनुहुन्छ, असाध्यै राम्रो देखिनु भएको छ। यो जोडीलाई चाहिँ तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको छ। कसैको पनि आँखा नलागोस्, हामी चाहिँ यही कामना गर्न चाहन्छौँ भन्दै लमिनजीलाई एकदमै जन्मदिनको करोडौँ करोडौँ शुभकामना भन्दै लाग्न चाहन्छौँ यो विशेष कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई अनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद। हजुरहरू आइदिनु भयो, बर्थडे विस गरिदिनु भयो, त्यसको लागि अब फर्स्टमा त हजुरहरूलाई सबैजनालाई thank you so much भन्छु है। जस ठिक छ भन्नु, अब क्वेसन गर्दा हुन्छ।
गुरु के भन्नुहुन्छ, आज स्पेसल्ली यत्रो ठुलो बुके लिएर आएर तपाईँ आउनुभयो श्रीमतीको जन्मदिनको लागि, के छ विशेष, के रह्यो आजको दिन?
विशेष आज ऊ जन्मेको दिन हो। यो समय उहाँको बाबा मम्मीले खुसी भएको दिन, आफ्नो बाबा आमाले चाहिँ यो धरतीमा जब जन्माएको दिन, यो दिन एकदमै खुसीको दिन हो। र छोरी पायो भनेर जति दुःख मान्नेहरूलाई चाहिँ छोरी पनि सही बाटो र राम्रो बाटो हिँडेर इज्जत राख्न सक्यो भने चाहिँ पक्कै पनि छोरी मान्छे पनि सबैभन्दा अमूल्य चिज र अमूल्य हिरा हुनेछ। र छोरी मान्छे भएर आफ्नो ठाउँमा र आफ्नो योग्यता, आफ्नो विचार र विवेक लगाएर पक्कै नै काम कार्यलाई ध्यान मध्यनजर राखेर हिँड्यो भने छोरी मान्छे जस्तो महान यो संसारमा केही हुनै सक्दैन।
कस्तो राम्रो।
एकदमै।
श्रीमतीलाई 50,000 उपहार दिनुभयो अघि क्युआर।
50 होइन, 50,000 त अलिक कम भयो। अहिलेसम्म त कति दिएँ कति दिएँ त्यो अनगिन्ती छ। पैसा दिएर कहिले पनि आफ्नो हुँदैन होइन। उहाँलाई मैले त्यो चाहिँ किनभने मलाई अस्ति उहाँले लगभग 20-30 हजार पर्ने जुत्ता ल्याइदिनु भएको थियो मेरो जन्मदिनमा। अनि मैले पनि आज उहाँलाई आइफोन 17 ल्याइदिउँ जस्तो लाग्यो, 18 आउन लागेको छ, त्यही भएर मैले उहाँलाई रोकेको छु। र पक्कै नै दिएर मात्र हुँदैन, एकअर्कामा ज्यानै त यो जिन्दगी त सुम्पेको छ भने होइन, त्यो दिएर पैसा दिएर समस्याको समाधान हुने। यो 50,000 चाहिँ उसको साथीभाइ कोही इष्टमित्र आएर केही खालान् ओर्लान् होइन, रमाइलो इन्जोय गर्लान् होइन, हामीलाई पो मन लाग्दैन यस्तो गर्न होइन। पक्कै नै यो 50,000 नै अझ हामीले चाहिँ दिनदुखीलाई लगेर दिन पाए झनै राम्रो हुन्थ्यो होला होइन। कुनै आमा बाउ नभएको बच्चालाई खुवाउन पाए होइन, यो केक काट्नु पैसाले होइन, कुनै हस्पिटलमा छटपटिएर बसेको बिरामीलाई उपचार गर्न पाए ती बिरामी उठेर हिँड्थ्यो होला। मेरो चाहिँ त्यो विचार छ, तर उनीहरूले मनले मान्दैन क्या। भर्खर अब भनौँ न 20-21 वर्षको मान्छेहरू होइन, अब त्यो समय त्यो परिस्थिति सोध्ने बेला पनि छैन।
होइन उमेर
अहिले उहाँलाई रमाइलो चाहिएको छ, उहाँको रमाइलोको लागि म पनि रमाइलोमा रोमान्टिक गरिरहेको छु।
के छ लमिनजी, अब आज स्पेसल एकदमै राम्री भएर उपस्थित हुनुभएको छ, सजिनु भएको छ, आजको जन्मदिन स्पेसलको बारेमा थोरै भनिदिनुहोस्।
स्पेसल भन्नुपर्दा अब जन्मदिन नजिकै गर्दाखेरि चाहिँ मलाई चाहिँ 3-4 दिन अगाडिबाट नै बाबाको चाहिँ धेरै याद आइरहेको थियो। मम्मी त हुँदै हुनुहुन्छ, तर मम्मीसँग चाहिँ टाइम स्पेन्ड गरेको कुनै यादहरू थाहा छैन नि त बच्चाको बेलाको, तर बाबासँग बिताएको चाहिँ हरेक पलहरू याद छ नि त। अनि जे होस् बाबाको चाहिँ धेरै याद आएर जतिचोटि पनि बाबाको याद आइरहेको छ त्यति नै मेरो आँखा भरेर रुँदै गरिरहेको छु कि म होइन। किन किन यदि बाबा यहीँनिर भइदिएको भए जस्तो मात्रै लाग्ने, त्यस्तो मात्रै भइरहेको छ कि।
अनि म यहाँ त छैन त है।
अँ हुनुहुन्छ।
अनि
केही याद छ बाबाको केही चिजहरू?
बाबाको त धेरै याद छ नि। बाबा अब बाबाले नै हुर्काउनु भयो होइन, दुःख सुख गरेर अब हामी बच्चाहरूलाई बाबाले नै हेर्नु भएको, आमाको बाबाको दुवैको कर्तव्य निभाएर होइन उहाँले नै हामीलाई हुर्काउनु भएको होइन। त्यही भएर यतिखेर चाहिँ मलाई सबैभन्दा बढी चाहिँ बाबाको याद आइरहेको छ होइन।
अघि तपाईँको दिदीले बाबाको फोटो र तपाईँको फोटो जोडेर दिँदाखेरि असाध्यै धेरै भावुक हुनुभयो, यो बेलामा झन् धेरै याद आउँदो रहेछ है।
झनै मलाई लागिसकेको थियो स्पेसल छ भनेपछि त मेरो लागि स्पेसल त अब कि त मेरो परिवार हुनु पऱ्यो, कि त मेरो बच्चा, कि त मेरो बाउ आमा हुनु पऱ्यो नि त होइन। पक्कै पनि बाबाकै फोटो ल्यायो होला भनेर भन्छु कि मेरो मनमा नै लागिसकेको थियो कि। अनि हो पनि रहेछ, बाबाकै फोटो ल्याइदिएको रहेछ, जोडेर ल्याइदिनु भएछ झन् होइन। झनै कस्तो झनै बढी याद आयो क्या बाबाको त्यतिखेर चाहिँ।
अब आजको दिनमा रुनु त हुँदैन, तर बाबालाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँले आज?
अब खोइ उहाँले सुनि मरे पनि हजुर उहाँले हामीलाई हेरिरहनुहुन्छ भन्नुहुन्छ है।
आत्माले
बाबाले भन्नुहुन्थ्यो के, म मरेर गए पनि माथि आकाशमा हेर तारा बनेर तिमीहरूलाई मैले हेरिरहेको हुन्छु भनेर भन्नुभएको थियो बाबाले होइन। सायद हेरिरहनु भएको छ होला होइन। जे होस् धेरै याद गरेको छु बाबालाई चाहिँ होइन। जे होस् यदि मेरो बाबा यहीँ भइदिएको भए धेरै खुसी राख्थेँ मैले बाबालाई होइन, मैले सक्दो गर्थेँ। बाबालाई धेरै याद आएको
के भएर बित्नु भएको बाबा?
क्यान्सर भएर।
त्यो रक्सी जारले गरेर नि के अब तनाव बढी भयो नि त बाबालाई त। अब त्यस्तो बच्चा कसरी हुर्काउनु, उता बुढी त्यस्तै छ, कता कता लथालिङ्ग सबै कुराको अब तनाव त्यस्तै भएर अब जाँड रक्सी अब त्यो बेला कसले सम्झाउने कसले बुझाउने होइन बाबालाई। अनि त्यही भएर नै त्यस्तो भएर चाहिँ क्यान्सर भएर चाहिँ बित्नु भएको।
अब अहिले तपाईँ नै आमा बनिसक्नु भएको छ, अब प्रकाशजी हुनुहुन्छ होइन गुरु, अब गुरुले नै तपाईँलाई कति धेरै सपोर्ट गर्नुहुन्छ, हरेक कुरामा तपाईँलाई फ्रिडम छोड्नु भएको छ। बुवाको परछाइँ आफ्नो श्रीमानमा कतिको पाउनुहुन्छ?
बाबा आमा पछिको त उहाँ नै हो, श्रीमान नै हो एउटा श्रीमतीको लागि त सबै थोक होइन। अब तर पनि बाबा आमा भनेको बाबा आमाको ठाउँमा हुनुहुन्छ होइन, याद गर्ने जे होस् आफूलाई हुर्काउने बढाउने बाबा आमाको त याद भइ नै हाल्छ। यदि बाबा आमाले नै हामीलाई यसरी नहुर्काइदिएको भए होइन, नहेरिदिएको भए उहाँलाई कसरी भेट्थ्यो र उहाँसँग कसरी जोडिन्थ्यो र होइन। उहाँको ठाउँमा उहाँ हुनुहुन्छ, तर बाबा आमाको ठाउँमा पनि बाबा आमा हुनुहुन्छ।
आज तपाईँ आमा भइराख्दाखेरि चाहिँ के रहेछ आमा बुवा भनेको थोरै भनिदिनुहोस् न। छोरा हुनुहुन्छ तपाईँको घरको, इबी कति राम्रो हुनुहुन्छ।
छोराछोरी त अब एउटा बाबा आमाको लागि त एउटा जिउने सहारा नै भइहाल्यो होइन, बच्चाको लागि पनि भयो होइन। बच्चाको लागि बाउ आमा जति त्यो जरुरी हुन्छ नि त्यति नै बाउ आमाको लागि पनि बच्चाहरू चाहिँ त्यति नै प्यारो हुन्छ कि। म त अहिले पनि अलिकति पनि सोच्न सक्दैन उसलाई केही भइदिइहाल्यो भने कस्तो मनै कस्तो हुन्छ कि डराएर आउँछ एकछिन छोडेन। पहिला पहिला फेरि योभन्दा 6-7 महिना अगाडिसम्म मलाई जति दिन म एक महिना छोडेर हिँड्ने मान्छे के बच्चालाई होइन, छोडेर हिँड्ने मान्छे। तर मलाई अहिले 5-6 महिना पछाडिदेखि चाहिँ के भएको छ भने एकछिन छोडेर हिँड्यो भने उसलाई केही भयो कि, उसलाई खाना खुवाइदियो कि खुवाइदिएन होइन, ऊ यादै आउँदैन फेरि, ऊ वास्तै लाग्न छोडेको छ अहिले त।
तर मेरो चाहिँ याद छैन
बुढाको चाहिँ जति उहाँको पहिला टेन्सन पिर लाग्थ्यो नि त्योभन्दा अझ बढी चाहिँ बालबच्चाको पिर लाग्ने भएको छ कि अहिले चाहिँ।
श्रीमानको किन याद आउँदैन?
है।
बालबच्चाले भुलाउँछ अरे के, होइन त्यस्तो होइन, तर सबैले भन्छ के अन्त बालबच्चा भएपछि होइन बुढाबुढी बुढा नि बिर्सिन्छ बुढी नि बिर्सिन्छ सबै बिर्सिन्छ अरे भन्छ क्या।
अर्को पायो क्या बुढी,
त्यही भएर चाहिँ होला पनि होइन, त्यही भएर चाहिँ सब उहाँको माया जति सबै सरेर छोराछोरीपट्टि गएको छ कि बच्चापट्टि।
बिर्सेरै होला
गुरु के हो यस्तो कुरा?
खै, म त अचम्मै लागेछ। हुन नि हो, लगभग विगत 1 वर्ष 1.5 वर्षदेखिबाट पहिलाको जस्तो छैन उहाँ, परिवर्तन छ। र पहिला केयर गर्थ्यो भने अहिले त त्यति केयर पनि गर्नुहुन्न, आफ्नै तालमा बच्चालाई बोकेर चाहिँ दौड्या दौड्या गर्नुहुन्छ। ठिक छ। र कतिले भन्छ तिम्रो बुढी यसरी हिँड्यो उसरी हिँड्यो होइन, उसको म भन्दैछु नि फ्रिडम जिन्दगी हो, कसैले कसैको जिन्दगीमा आँच पुर्याउने काम होइन। भोलिको दिनमा उसले मलाई मन नपराएर कोही कसैलाई मन पराउँछ, कोही कोही कसैसँग उसलाई जिन्दगी बिताउन मन लाग्छ भने मैले मेरो बुढी भनेर बस्नु त कुरा हुँदैन नि, या म या ऊ अनि एकअर्कामा विश्वास चल्नुपर्छ। विश्वासभन्दा ठुलो कुराहरू केही हुन सक्दैन। र उसको खुसी नै मेरो खुसी हो, तिम्रो खुसीमा सधैँभरि म खुसी हुने मान्छे हो। तिमीले आफ्नो काम कार्यमा आफ्नो ध्यान तिमीले जहाँ लाउँछौ फ्रिडम छ, तर मेरो पनि हल्का इज्जत राखेर चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्छ है।
अहिले त तपाईँको भन्दा राम्रो कमाइ भएको छ,
होइन, कमाइ लगभग महिनामा उहाँले 3-4 लाख रुपियाँ आनन्दित पाराले नेपालमा कमाउनुहुन्छ। 3-4 लाख चाहिँ अहिले पनि उसलाई मैले छोडिदिएँ पनि मसँग ऊ नबसे पनि होइन, मलाई तिमी मन पनि पर्दैन, तिमीसँग म छुट्टिन्छु भनेर ऊ हिँडे पनि होइन, उसले खुट्टामा टेकेर खान सक्ने ठाउँ चाहिँ प्रकाश भुजेलले बनाइदिएको छ। बास त्यही त्यो नै तिम्रो लागि चाहिँ करोडौँ उपहार हो जस्तो लाग्छ है।
कति राम्रो हो नि है यो त।
मेरो लागि उसको लागि चाहिँ करोडौँ उपहार हो, किनकि उसको आज मसँग जोडियो, मेरो नाताले मसँग जोडियो होइन। आज विश्वले चिनेको छ, आज लामिन भनेपछि कसले चिन्दैन, प्रकाश भुजेलको बुढी। अनि प्रकाश भुजेलको बुढी बाइक चढेर हिँड्छ भने कहिलेकाहीँ बाइकको फोटोसोटो पनि पठाउँछ होइन। अनि मलाई के लाग्छ,
त्यही भएर अब एउटा यसो प्राइभेट कार किनिदिनु पऱ्यो कि बुढीलाई होइन, अनि त्यो सिसावाला त्यो कभरवाला कारमा भित्र बसेर हिँड्नु
त्यो त बुढीले कमाउनु पर्यो नि त। बुढीले महिनाको 5 लाख कमाउँछ भने बुढीले एउटा कार किन्नु पर्दैन त। अब बुढाको सम्पत्ति बुढाकोलाई बुढाको खान्छु भनेर सोच्नु पक्कै सोध्दैन।
किन्नुपर्छ बिस्तारै।
उसले आफ्नो खुट्टामा बसेर टेकेर खान सक्ने, उसलाई एउटा भनौँ न, कसैको बुढीहरूले विदेशमा गएर काम गरेर दुःख गरेर खानुपर्ने त छैन, नेपालमै बसी बसी होइन भिडियो खेलेको चलाएको भरमै उसले आफ्नो जीविका चलाउन सक्ने, एउटा घर परिवार म पनि थन्किएको बेलामा उसले पाल्न सक्ने, उसलाई त्यो ठाउँ त्यो स्थान चाहिँ मैले दिएँ जस्तो लाग्छ। त्योभन्दा ठुलो उपहार अरू के हुन सक्छ र होइन। र त्यो नै उपहार कि सम्झिनु कि आज मैले के दियो कसो दियो होइन, सम्पत्ति धन सम्पत्ति दिएन भन्ने त्यो सोच विचार भन्दा नि आज बुढाले गरेर चाहिँ म यो ठाउँमा पुगेँ, आज तिम्रो कलाले हो, तिम्रो गलाले हो, तिम्रो भाग्यको कुराले गएको हो, त्यो मेरो मात्र होइन कि हामी दुवैजना मिलेर त्यो ठाउँमा पुग्यो।
ए अब त
तिम्रो कारणले म चर्चित भए हुनसक्छ, मेरो कारणले तिमी चर्चित हुन भए सक्छ।
त्यसै भएर दुवैजनाको भाग्यको कारणले यो ठाउँमा पुगे है। अहिले पनि खाना लाउन केही टेन्सन छैन, एक दुईजनालाई खुवाउनलाई। हिजो मलाई उसले माग्नु पर्थ्यो भने अहिले त उल्टो चाहिँ मैले चाहिँ माग्नुपर्ने समस्याहरू आइसकेको छ क्या। अब मैले माग्दाखेरि उसले 1-1.5 लाख रुपियाँ दिनलाई केही आइतबार छैन, उसँग ब्याङ्क ब्यालेन्स आफ्नो ठाउँमा बनाएर राखेको छ होइन, उसलाई ढुक्क छ अहिलेलाई जे होस्। अब पहिला पहिला त दुध सकियो भने नि बच्चालाई मलाई गाली गरेर फोन खुरुक्क न तुरुन्तै दुध ल्याइदियो भन्थ्यो नि, अहिले त ऊ आफैले किनेर बच्चालाई कपडाहरू होइन, छोरीहरूलाई सबैलाई परिवारहरूलाई घरमा खानेकुराहरू हालेर पनि अनि आनन्दले बस्छ कि तपाईँ नआए पनि मलाई मतलब छैन, नआउनु बरु भनेर मलाई उल्टै थर्काएर बस्छ। म त्यही रिसले कहिलेकाहीँ 15-20 दिन घरै जान्न, घर गए पनि होइन आफ्नै तरिकाले बसिदिन्छु क्या। अब एउटै घरमा भिन्न बसिया जस्तो स्टाइलले होइन, अब ऊ आफ्नो तालले गेम खेलेर बस्छ, म आफ्नो तालले गेम खेलेर बस्छु होइन, टिकटक हेरेर बसिदिने आफै आफ्नै तालमा होइन।
ए
जे होस् माया ममता रमाइलो जिन्दगी जिउने तरिकाहरू फरक भए पनि उसको तरिकाले ऊ बाँचेको छु, मेरो तरिकाले म बाँचेको छु।
रमाइलो छ, माया छ।
यो बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
अब कहिलेकाहीँ बाइक चढेको भिडियोहरू होइन, जे गरे पनि भाइरल भइदिने के, कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो अब खिच्ने मान्छेले अब कुन इन्टेन्सनले खिच्छ त्यो थाहा छैन, तर हेर्ने मान्छे चाहिँ अब आधी चाहिँ पोजिटिभ वेमा हेर्छ भने आधीले नराम्रो तरिकाले नै हेरिदिन्छन्। तर मेरो त यस्तो हो, अब म त दिनमा त एक ठाउँ मात्रै होइन 10 ठाउँ गइरहनुपर्छ। मेरो त 10 ठाउँमा काममा हात हालिसकेको छु मैले होइन, यता पनि काम उता पनि काम, बाइकमै हिँड्ने हो नि त होइन, आफ्नै बाइकमा हो त्यो पनि होइन, किनेर आफैले किनेको बाइकमा आफैले हिँड्दाखेरि होइन, अब के गर्नु त, उनीहरूले हेरेर अब खिचेर चाहिँ नराम्रो भन्छ भने म त्यसलाई के भन्नु, म त मेरो काममा हिँडेको, म त हिँड्नुपर्छ। त्यसरी मैले पैसा कमाउने नै मैले त्यसरी हो भने मैले नहिँड्नु, घर बसी बसी त सकेन मैले कमाउनलाई होइन, स्ट्रगल त गर्नु पर्यो, मिहिनेत त गर्नु पर्यो। अनि त्यही भएर हिँड्दाखेरि चाहिँ अब भिडियो एउटा खिच्दैमा भन्दा त्यो कुरालाई चाहिँ हामीहरूले फोकसै गर्ने होइन, खिच्यो ल ठिक छ त, उसलाई पनि भाइरल हुनु मन थियो होला, उसको आइडी ग्रो होस् भन्ने मन थियो होला होइन, त्यो कारणले खिच्यो अथवा अरू नै कारण थियो कि। तर त्यसमा चाहिँ मलाई खिचोस्, अरूले पनि अझै देख्छ भने खिचेर हालोस्, केही छैन, मलाई त्यस्तो मतलब छैन। किनभने मैले अब म मेरो ठाउँमा छु, मैले अब यसो हेर्दाखेरि अब राजेश हमाल जस्तो होइन हिरोहरू के धीरज मगर जस्तो अथवा इन्डियाको सुपरस्टारहरू देख्यो भने मैले खिच्दिनँ होला त, मभन्दा स्टारहरू हो नि त, उनीहरू त ठुलो हो नि त होइन, मलाई पनि मन लाग्छ खिच्नलाई होइन, त्यही टाइपले चाहिँ बुझ
ए त्यसरी पो बुढी मलाई छोडेर जान्छौ कि जान्नौ तिमी, त्यति चाहिँ आज जस्ताको तस्तै भनिदेऊ त।
जान्न हो, कहाँ जानु र, कहाँ जानु हो र छोडेर
जान्छौ जस्तो लाग्छ मलाई त, डाउट लागिरहेछ, मनमा ढ्याङ्ग्रो बजिरहेछ कि कतिजनाले भन्छ बुढीले छोडेर जान्छ है तँलाई भन्छ होइन।
हो
मलाई चाहिँ के लाग्छ थाहा छ नि, मेरो मन्त्रले मैले बाँधेर राखेको छु, मन्त्र छोडिदिने साथ बुढीले जान्छ फेरि होइन।
ला हो।
गफैबढी के।
सम्बन्ध कस्तो छ आज ठ्याक्कै भनिदिनुहोस्, किनभने सम्बन्धलाई लिएर असाध्यै धेरै टिका टिप्पणी हुन्छ, ओहो डिभोर्स हुन लाग्यो अरे, कहिले के रे कहिले के रे भन्ने हुन्छ।
देखेको भन्दा अलिक फरक छ नि त बुढी
ठ्याक्कै तपाईँको जन्मदिन, झुटो बोल्नु हुँदैन, कस्तो छ तपाईँहरूको सम्बन्ध?
सम्बन्ध अब राम्रो छ होइन। पहिला चाहिँ के थियो भने उहाँ आफ्नो काममा हिँड्ने होइन, काममा जाने, अनि म चाहिँ अब कामसाम छैन, म त सुत्ने बस्ने अनि सोच्ने मेरो बुढा कहाँ गयो होला, के गर्यो होला होइन, त्यो सोच्ने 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 अनि ओभर थिङ्किङ भएको कारणले चाहिँ डिप्रेसन गइदिने के। त्यो टाइपले चाहिँ उहाँलाई धेरै नै दिनमा 10 चोटि चाहिँ कल गरेर 100 चोटि नि कल त अझ कल गर्ने, उहाँलाई थर्काउने, प्रेसर दिने, टेन्सन दिने होइन। मान्छे धेरै फ्री भएपछि काम नभएपछि त्यस्तै हुँदो रहेछ क्या। अनि जबबाट चाहिँ म अलिकति होइन मैले काम गर्न थालेँ, म आफूले पनि के मिहिनेत गर्न थालेँ, त्यसपछि चाहिँ मलाई त्यो सबै गर्नको लागि टाइमै भएन के।
जिन्दगी हो।
अब उहाँ अहिले त हाम्रो पहिला नत्र झगडा त दिनमै पर्थ्यो कि, एक दिन दुई दिन बिराएर नत्र भने झगडा त परिरहने, तर त अहिले त झगडा पनि पर्दैन कि हाम्रो। उहाँ आफ्नो काममा बिजी हुन्छ, म आफ्नो काममा बिजी हुन्छु। अब राति थाकेर घरमा आएको हुन्छ सबैजना होइन, पक्लक बुक्लक सुत्यो होइन, त्यो हुन्छ क्या। अहिले चाहिँ जे होस् पहिलाको जस्तो झगडा हुने झगडा गर्ने त्यो टाइपको चाहिँ छैन। उहाँले पनि काम गर्नुभएको छ, मैले पनि आफ्नो ठाउँमा काम गरिरहेको छु। अनि सम्बन्ध भन्ने त त्यही हो, राम्रो छ। अब अरूले के भन्छ होइन, त्यो कुरा चाहिँ अब उहाँहरू आफ्नो आफ्नो सोच हो होइन, के सोचे के भन्ने भन्ने चाहिँ उहाँहरूको आफ्नो सोच हो।
जति बेला पनि डिभोर्स हुँदैछ अरे भन्ने मात्रै सुनिन्छ कि
कुनैले
अनि डिभोर्स भयो भने के अरूले के पाउने हो र, हामीले गऱ्यो भने गरिब हुने होइन।
हाम्रो मन मिलेन र गरिहाल्यो भने त्यो हाम्रो इच्छाको कुरा हो होइन।
तर त्यस्तो त नहोस्।
होइन यो हामीलाई होइन इच्छा लागेन, मनै लागेन होइन, एकअर्कामा डिभोर्सै गऱ्यो भने कसलाई कसलाई टाउको दुखे भएको कुरा हो र।
नहोस् भन्न चाहन्छु।
इच्छा हो, उसलाई मसँग बस्न मन लाग्दैन भने म बस बस भन्ने कर लाउने हुन्न, उसलाई मैले उसँग म बस्छु भन्ने त्यो कर लाउने कुरा हुन्न। आफ्नो तरिकाले बाँच्ने अधिकार स्वतन्त्र सबैलाई दिएको छ। अब भनौँ न विदेशमा एउटैको 4-5वटा बुढी हुन्छ, तर मेरो त भर्खरै दुईवटा त भयो नि है।
ओके, त्यस्तो त गर्नुहुन्न।
Thank you. होइन अब गर्ने नगर्ने भन्दा पनि भाग्यको खेल हो, थाहा छैन होइन। उहाँ भर्खरै कलकलाउँदो बैसी आएछ, म भर्खर बुढो बुढो हुँदै गएको छु।
अनि
बुढी भइसक्यो, 21 वर्ष लागेपछि त अब बुढी भयो जस्तो लाग्छ मलाई त।
त्यही भएर अहिले जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्ने जस्तै भएको छ।
होइन, 3 वर्ष त भइसक्यो होइन छोरा? ओके
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
ए के पिर्छ?
ओके, यस्तो रमाइलो छ। आधा उमेरको फरक छ है तपाईँहरूको।
आधा आधा त जस्तै हो हुन त।
तपाईँ नाटक कुरा नगर्नु है पत्रकारज्यू,
आधाको आधा
के भने होला, लाजे मर्दो कुरा नगर्नु न।
बचपन, झाँक्री बचपन, बुढी बचपन भन्छ ल हेर्नु त।
होइन होइन, त्यस्तो हुनै सक्दैन नि। म भर्खरको जस्तो लाग्छ, ऊ चाहिँ बुढी भए जस्तो लाग्छ। यसो हेर्दा सँगै मुख धौँ, अहिले को चाहिँ भर्खरको रहेछ ठ्याक्कै थाहा हुन्छ। मेरोमा केही लगाएको छैन।
मेकअप लगाएपछि मान्छे झन् एजेड देख्ने हो एउटा कुरा चाहिँ होइन। मान्छे विथआउट मेकअपमा चाहिँ अब झन् बच्चा देखिन्छ भने मेकअप गर्ने भनेको त्यो सानो देख्नलाई होइन कि हो हुन्छ कुनै कुनै मेकअप टाइपहरू होइन, क्युटवाला सानो फुच्चीवाला देखाउने पनि हुन्छ भने कुनै चाहिँ अब झन् एजेड देखाउने। मलाई चाहिँ मेकअप गरेपछि चाहिँ झन् ठुलो देख्छ क्या।
तपाईँ एकदमै मेन्टेन गरिराख्नु भएको छ गुरु। उहाँले खाना खानुहुन्छ कि खानु?
मलाई थाहा छैन। म हामी सँगै खाना खाएको भनेको 3 महिनामा दुईचोटि खायो होला सँगै। 3 महिनामा खाना घरमा दुईचोटि सँगै खाएको छु, त्यहाँबाट खाएको छैन।
किन?
समय मिल्दैन। म राति 2 बजी आउँछु, ऊ घुवार घुवार सुतिरहेको हुन्छ। अनि मैले सुतिरहेको ठाउँमा खाना खान उठ भन्नु त्यो राम्रो नै होइन, डिस्टर्ब गर्दिनँ। उहाँलाई गएर ढकढकाउने, ढोका चलाउने, ए ढोका खोल न बच्चा सुतिरहेको हुन्छ। म बाउ हो नि त, म बुझ्नु पर्दछ, म बाउ हो, म बुझ्छु। र मलाई म बुझाकी भएको कारणले गर्दा बुढीले अलि हेपिन् कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
छैन त्यस्तो हो, ओभर कुरा गर्ने यो बुढो चाहिँ नेपाली नेपाली कुरा गरिदिन्छ होइन।
हो,
अनि त्यो झन् भ्युवरहरू एउटै टाइपको भ्युवरहरू एउटा चाहिँ अब नेगेटिभ कुरालाई झनै नेगेटिभ सोच्ने पनि हुन्छ क्या। कुनैले चाहिँ मजाक गरेको हो भनेर बुझ्छ भने
हामी दुईजना बुढाबुढी त यहाँ कुस्ती खेलाइ हेर्न चाहन्छन् नि यी समाजले। अनि हामी दुईजना कुस्ती खेल्छौँ त, एकचोटि चुप्पा खाइदियो त अनि थाहा पाउँछ ल।
ए
ल ल ल ल ल ल।
ल खानै मन नगरिकन कसम पत्रकारज्यू एकचोटि खाइदेऊ त।
ल ल
अहिले चाहिँ मिल्यो ल।
Oh my God, यस्तो रमाइलो छ है तपाईँहरूको सम्बन्ध। नढाँटिकन भनिदिनुहोस्, एकदमै राम्री हुनुहुन्छ होइन, सबैलाई थाहा छ भुजेलको बुढी भनेर तपाईँको उपनाम नै छ। सो के अरे कतिको आउँछ प्रपोजहरू चाहिँ?
प्रपोजल आउँदैन
हल्का फुल्का आउँछ होला बुढी,
हल्का फुल्का आउँछ कि आउँदैन?
आउँदैन आउँदैन, त्यस्तो आउँदै आउँदैन
नढाँटिकन भनिदेऊ न,
आउँदैन होइन।
आउँदै आउँदैन।
भुजेलको बुढी भन्ने एउटा ट्याग छ, त्यो ट्यागलाई नाग्न सक्नुहुन्न।
प्रपोजल त आउँदै आउँदैन। सिधै आउनेहरूले बोल्नेहरूले कि त मैच्याङजी लुमीजी भन्नुहुन्छ या त दिदी त्यस्तै भन्नुहुन्छ, सिस्टर त्यही भन्नुहुन्छ। कसैले पनि त्यो नेगेटिभ वेमा बोल्नै सक्ने आँटै छैन जस्तो लाग्छ कसैसँग, त्यसरी नबोल्नु पनि कोही पनि। त्यसरी चाहिँ
कहिलेकाहीँ चाहिँ होइन, अब जस्तो श्रीमान बिजी हुन्छ त्यो बेलामा चाहिँ अब कति धेरै आफ्नो पनि त साथीहरू हुन्छ नि त होइन। अब अहिले त सोसाइटी कस्तो छ भने दुई तिनवटा बोयफ्रेन्ड ए बनाउने भन्ने त्यो टाइपको पनि हुन्छ मान्छेको मानसिकता। कहिलेकाहीँ चाहिँ मन भाँडिन्छ कि भाँडिन्न, 20-21 हो, अझै चञ्चलता छ मनमा।
त्यस्तो केही पनि हुँदैन। म आफ्नो काममा बिजी हुन्छु या त बच्चासँग खेलेर बिजी हुन्छु या त म गेमहरू खेलेर बसिदिन्छु, त्यही हो मेरो काम।
ओके, अब आजको यो आउटफिटको पनि थोरै कुराकानी गरौँ होइन। यो ठ्याक्कै गुरुलाई भनिदिनुहोस् न यो ड्रेसअपको बारेमा, मेकअपको बारेमा।
मलाई थाहा छैन यो चाहिँ
राम्री देखाएको छ कि छैन भनेर कि
ल
अलि सुहाएन। झाँक्रीको बुढीले यस्तो मिस्कर्ट सिस्कर्ट लगाएको हुँदैन, साडी लाउनु पर्थ्यो, खतम भयो।
मिस रे
खोइ मिस्कर्ट जस्तो लाग्यो मलाई त, भन्न नि आउँदैन हो।
खोइ
यो झाँक्रीको बुढीले अलि साडी लगाएर हरे कृष्ण हरे राम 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 हरे हरे भन्नुपर्ने ठाउँमा अनि झलक लाजा भने जस्तो भयो क्या बुढी चाहिँ।
ताइ ताइ तारे टाइम दा इन्जुरी थुङ्बा।
ए तामाङ भाषाबाट ट्याम भयो गइसक्यो या थुन्न लाग्यो भने।
समय अब भयो भन्नु। ओके, मैले बुझिसकेँ। ओके, ल अब जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ आज जन्मदिन विशेष, बुवालाई आमालाई, बुवालाई सम्झिनु भयो, आमालाई?
उहाँहरूलाई चाहिँ अब बाबा आमा भनेको त मेरो भगवानै हुन् है, उहाँहरूको लागि त मनैदेखि नै म धेरै याद गर्छु उहाँहरूलाई होइन। अनि जति पनि मलाई टिकटकबाट फेसबुकबाट धेरैजनाले विस गरिरहनु भएको छ होइन, धेरैजनाले।
मेरो टिकटकमा फलो बढाएको छैन भनिदिनु पनि, फेसबुकमा पनि लुमीले
अनि फेर जतिजनाले पनि मलाई विस गरिरहनु भएको छ, मेरो बर्थडे विस गरिरहनु भएको छ होइन, जति पनि मैचाङको लुमीको फ्यामिलीहरू हुन्छ, टिकटक फ्यामिली, फेसबुक फ्यामिलीहरू, जो जसले मलाई बर्थडे विस गरिदिनु भयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहीँबाट भन्छु, सबैजनाले देख्नुभयो भने यहीँबाट रिप्लाई गरेन भनेर चाहिँ चित्त नदुखाउनु होला होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सधैँ यसरी नै माया गरिरहनु होइन, कहिले पनि नराम्रो नभनिदिनु, नराम्रो नगरिदिनु होइन, सबैजनाले यसरी नै माया गरिरहनु सबैजनाले।
तपाईँहरूको जोडी चाहिँ सधैँभरि यस्तै रहोस्, किनभने मुना मदन जस्तो छ तपाईँ सिरियसली नै यति राम्री श्रीमती हुनुहुन्छ।
मुना मदन ठ्याक छ। हामी जहिले पनि यस्तै हो, श्रीमती राम्रो होइन, पोइ राम्रो हो होइन, प्रकाश भुजेल राम्रो भएपछि बुढी राम्रो हो।
तपाईँको?
ल thank you so much.
ए
सक्ता काइसिया मानु ल सोफिया बुल्ला जाउँ।
धन्यवाद।
जन्मदिनको पहिलाचोटि शुभकामना। अनि गरिब बुढा हो, कुनै आएर यो संसारमा यतिसम्म भएको हो होइन। अब दिन त केही नसकौँला, तर चोखो माया र मिठो सम्झना होइन, सधैँभरि बुढीलाई कसैको नजर नलागोस्, लाग्नेको पनि दान गरिहाल्छु। अनि यो गुलाबको फुल चाहिँ फेरि ओइलाएर जाने, अलि मखमली फुल ओइलाएर जान सक्छ, अनि यो चाहिँ कहिले नओइलाइने, जतिखेर पनि बुढीले हेरिराख्नु जस्तो बुढाले त्यस्तो खाले ल्याइदिन्छ नि त।
बुढी जस्तै फुल।
बुढी जस्तो त्यस्तो ट्याक्क फुल, यो फुल चाहिँ ओइलाइदिँदैन, यो चाहिँ टक्क राखिरहेको छ। अनि बुढीले चाहिँ अब मलाई चाहिँ 17 चाहिँ पाए हुन्छ बुढो भनेर हिजोदेखि त्यस्तो भनिरहेको थियो। 17 पक्कै मेरो बुढीले पाउँछ। 17 भन्दा पनि अब 18 आउन लाग्छ क्या आइफोन, अहिले चाँडै नै हातमा देखिन्छ 18। अब बुढीले किन नदिनु ला होला भनेर होला। जन्मदिनको लाख लाख शुभकामना। अस्ति मेरो बुढीले मलाई चाहिँ आफ्नै दुःख गरेर टिकटकमा लाइभ बसेर बिचरा दुःख गरेर भनौँ न एउटा जुत्ता किनिदिएर, त्यो जुत्ता मैले लगाएको छैन, कहिले काहीँ लगाएर हिँड्छु होइन, त्यो चाहिँ कहिले नच्याप्योस् भनेर जुत्तालाई सजाएर राखेको छु घरभित्र। अनि बुढीले मलाई जुत्ता उपहार दिएको छ। बुढीलाई जुत्ता भन्दा नि म धेरै खाले चिज उपहार मैले जिन्दगी नै दिइसकेको होइन। यत्रो छोरा अमूल्य छ, खोइ कता गयो? जिन्दगीमा कहिले पैसाले किन्न नपाउने भनौँ न, अब कुनै चिजले पनि अमूल्य चिज त उसले मेरो लागि चाहिँ दियो भने, जिन्दगी नै सुकियो भने उसको लागि सदाबार यो आइफोनै ठुलो होइन, आइफोन ठुलो हुन्छ। त्यो त छैन। उसको सोच विचार चाहिँ चाँडै नै यत्रोजनाको अगाडि बोलेको छु, तर लाइसेन्स बनाउनु भन्दाखेरि लाइसेन्स नबनाइकन मेरो बुढीलाई म लाइसेन्सले नबनाइकन स्कुटर दिएँ भने भोलि जथाभावी हुन सक्छ। त्यही भएर बुढीले लाइसेन्स ट्याक्क बनाएको दिनमा, लाइसेन्स बकाइदा साथ बनाएको दिनमा आज त्यत्रोजनाको अगाडि भनिरहेको छु, लाइसेन्स बनाएको भोलिपल्ट प्रकाश भुजेलले भेस्पाको स्कुटर दिने प्रतिबद्धता पनि गर्छ। अब यो आज बर्थडे पार्टी जतिजना साथीभाइहरूले बोलाएको छ, इष्टमित्र बोलाएको छ, जति साथीभाइहरूले होइन त्यो सबै प्रकाश बुढाले दिन्छ।
किन गुलाबको फुलमा त खोइ त अरूले उहाँले चाहिँ त्यति महँगो तपाईँलाई तपाईँले चाहिँ केही नलिकन आउनु।
पढाइ पढाइ 8 16 दिन कति 12 तपाईँलाई अघि नै भनिसकेको छु, उसले लाइसेन्स बनाएको दिनमा भेस्पा पाएँ। अनि अहिले यस्तो छ नि त, अलिकति अर्को भन्दा देखाउटी पनि छैन होइन, ठिक्क सीमित रूपमा खाना लाउन पुगेको छ, कसैलाई बाँड्न जानु परेको छैन होइन। हामी यहाँ चाहिँ हामीले चाहिँ दरौँ बर्थडे पार्टी सेलिब्रेसन लिएर के काम होइन, हामीले यो यहाँ मनाएको पैसाले पनि कुनै गरिबको छोराछोरीले होइन एक छाङ खाउँ। भोलि यदि कोही भोलिको दिनमा कोही आपद विपद परेका मान्छेलाई सहयोग गऱ्यो भने सम्झिनुहोस् लमिनको जन्मदिनमा त्यो सहयोग आएको भनेर होइन।
के भन्न चाहनुहुन्छ तपाईँ? थोरै केही बोलिदिनुहोस्। अब के काट्ने भनेर भन्नुहोस् न।
अनि
होइन, एकछिन न। भित्रपट्टि तिनवटा छ दिदीको भित्रपट्टि टाइपट्टि राखेर खिचाउँ न राम्रो। टाइपट्टि राखेर। दिजु तपाईँ त्यति अगाडि जानुहुन्छ दिजु। अब तपाईँहरू
ए पछाडि यसो गर्नु, अलि यता यता राख्नु न,
होइन होला।
उता राख्नु न, त्यो गुरुलाई दिनु त।
होइन, त्यहाँ देखिन्छ होला नि त।
एकछिन काट्नु क्या। ओइ उठाउ त,
ओइ पुगेको हेर्दा यसले
यसमै गर्छ।
ल
ल
त्यो मम्मीलाई दिनु
भयो भयो भयो, नो नो यो ल ल गरौँ ल अब।
ल happy birthday to you, Happy birthday to you.
ल सबैजना भन्नु।
Happy birthday to you, Lamin. Happy birthday to you. त्यही छोड न, त्यही त्यसमा छोड न अब। ल।
Happy birthday, happy birthday,
Happy birthday to you. ल फु गरिदेऊ छोरा, मम्मीको फु गरिदेऊ, फु गरिदेऊ, फु गरिदेऊ, फु गरिदेऊ। ये ल ताली मारिदेऊ। ल मम्मीलाई दिनु, त्यो मम्मीलाई दिनु त। ल होइन, मम्मीलाई दिनु, ल मम्मीलाई दिनु।
केक काट्नु त होला नि।
ल
Thank you baby. त्यो भन्छ
ल छोरालाई पनि राखेर हातमा काट त। ल काट न, काट न अनि।
केक चाहियो यो समाइदियो। खै त
उयो आयो। छोरालाई खुवाऊ है।
कसरी काट्नु हौ यस्तो राम्रो केक त?
ए पूजा गर्नलाई चाहिँ त्यसो भए यो त झिक्ने त हो नि, प्लास्टिक खान्छ त।
प्लास्टिक हो?
अँ।
चक्लेट होला। होइन,
छोरालाई
छोरालाई।
त खानु।
ए
अलिकति गालो थोरै मात्र
यसरी बिचमा नहिलाउ होला।
हो हो गालो कि।
भयो भयो। भाइलाई टिका लगाएर देख्नु।
आहा, ल
ल है ल है। ल आउनु आउनु सबैजना अब।
Happy birthday गुरुआमा, happy birthday.
Thank you. न केक।
बुहारी नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
उताबाट जाउँ न, उताबाट।
हुन्छ दाइ।
यताबाट।
केक छ खालै आज हो।
जन्मदिनको शुभकामना।
Thank you. ल यही सबैजना आउने पालाले।
पैसा झिकौँ भने खै ल्या त बुढी क्युआर।
फोन देऊ रे।
ल।
तर देखाउनु पर्छ सबैलाई क्युआर।
क्युआर देखाउनु पर्छ है।
नम्बर चाहिँ
क्युआर देखाउनु पर्छ रे? किन देखाउनु त्यो क्युआर?
पैसा हालेर देखाउनु पर्ने।
सेन्ड भयो कि भएन?
के खानु यस्तो?
फिल्म क्लास जस्तो सुटिङ हो कि?
फेरि रिब्याक हुने हो कि फेरि?
कलै गर्नु मिल्दैन। त्यसले हेर्नु त। भयो।
चार्ज छैन।
ल,
चार्ज छैन।
ल।
बर्थडे उपहार चाहिँ यसरी क्युआर हुँदैछ यहाँ।
कति पनि हेर्नु न।
फोन नम्बर दिनु कुन हो? कसको? न न कल गर न।
भरे फेरि बेलुका रिटर्न
आजको होइन, रिटर्न हुँदैन।
ए
आजको बुढीलाई चाहिँ बर्थडे उपहार किन्न नसके पनि त्यहाँ च्याउ।
कति कति आयो कति?
कति हो?
25,000। 50,000।
ल ल।
ल आउनु नि सबैजना पालो पालो।
50,000को उसले जे लायो नि भन्नु है। 50,000को त यहाँ त बिहे गर्छन् अहिले 50,000मा बिहे।
सुनको कति आउँछ त?
गुरु तपाईँको बिहे कति हजारको भएको थियो?
मेरो बिहे लगभग त्यही 3-4 हजार बिहे भएको।
3-4 हजार अनि 50,000।
आज बुढीले 50,000।
दिदी नो नो नो।
कति आना सुन पनि आउँदैन।
नगर।
अन्त आधी आना सुन पनि आउँदैन।
देऊ न सरहरूलाई देऊ न।
त्यही त उहाँहरूले खुवाउनु भनेको कसैले पनि तपाईँहरूलाई बरु यसरी दिन्छु ल।
लाउनु लाउनु न।
फेरि चम्चा।
सबैलाई हाल्नु न। नानी आउनु।
आउनु।
लाउनु नानी आउनु हालो।
खाउ खाउ। अँ।
त्यो ऊ छैन, त्यो खाता ल्याएको छैन।
तल गएको गिफ्टै पाएन।
उता उयो देऊ न खाता।
म लगाइदिउँला।
हो?
मेरो तपाईँले लगाइदिनु।
ए, खाता ल्याइदेऊ त।
ह्याप्पी बर्थडे मम्मी, माया नघटाउनु हामीलाई
हात मिलायो भइगयो नि जन्मदिनमा।
कतिर पाउँछ?
फोटो ए चुप्पी यहाँ छ। ल तिमी ल भएछ जाम जाम होइन खाउले खाउँदा अरे ल। होइन यी दिदी आऊ आजी।
यहाँबाट
खै साइड टिका थाम्नु बाबा।
जानु के?
अँ, यहाँ अनि पाँच छवटा रहेछ।
Happy birthday.
किन
के छ ल।
ताजा फोटो
खोल्ने खोलौँ ल।
ल के छ खै फोटो होला नि दिदीबहिनीको के हो?
खोल न खोल। अलिकति
दिदीबहिनी होला अलि स्पेसलै छ।
छैन।
हो
बाबाको फोटो रहेछ।
उता हो
यतै छ होला त हौ।
इबीको र खिचेको होला।
खोलौँ न।
ए बाबाको फोटो रहेछ बिचरा। ल ताली बुवाको फोटो रहेछ क्या, उता देखाइ उसको बुवाको फोटो के बुवा छैन नि त, त्यसले चाहिँ बुवाको फोटो उपहार दिएको रहेछ। ल
भोटिदिनु हुन्न क्या।
बाबु।
सामान
बाउको कसलाई चाहिँ रुन मन लागिहाल्छ होइन आफ्नो बुवा।
यो चाहिँ मेरो फोटो ह्याप्पी बर्थडे है।
Thank you.
खोल न तर पर्दैन पर्दैन पर्दैन।
नानी आउन आऊ खै तिम्रो पालो आऊ न पनि अब। आऊ नानी के खाना आइज न, कहाँ हिँड्ने?
के भयो?
ए खाता लगाइदियो हुन्छ क्या फेरि खोलेर परे जहाँ लगाइहाल्छ।
मलाई दिन्छु दिनु मऱ्यो भने मेकअप बिग्रिन्छ।
मम्मीलाई देऊ जाऊ, मम्मीलाई, मैताकलाई देऊ जाऊ, मैताकलाई। इपी के गरेको बाबा भाइलाई हेर्नु,
तल पनि गिफ्ट खोज्न गएको केही पाएन यार, कस्तो यार बिचरा यार। ल ह्याप्पी बर्थडे।
विनिता यता हेर। ल
ल तपाईँलाई म खुवाइदिन्छु ल केक।
बाबाको मोबाइलमै छ है, दामी दामी भिडियो छ।
रुनी के फेरि कस्तो के हो र हावा।
4-5 दिन अगाडिदेखि नै याद आइरहेको थियो बाबाको। आज आएर साली नजिक
किन रुने?
ल
यसबाट एयरड्रप गरिहाल्नु ल, यस्तो बवाल बवाल।
पालो यता अनुरा ह्याप्पी बर्थडे टु
अनु अर्पण
हामी ढिलो भयो यहाँ पाउँछ होला भनेको थियो।
you. लौ के खानु लौ भनेको
पक्नु ल, धेरै जस्तो खाँदैन, धेरै हाइजेनिक पनि छैन। गुरुले फेरि हाम्रो
अञ्जली चाहिँ भिडियो बनाउनु पर्छ।
मैले चार के को तानी
ल धेरै राम्रो हो है दसैँभन्दा।
कहाँ गयो इपी?
तर यस्तो कागजमा भयो भने हुन्छ।
ल ल
प्रोग्राममा छु, एकछिनमा कल गर्छु है। समाइदिने है त्यहाँ।
थोरै थोरै मात्रै ल, खुवाउँदाखेरि यो काटेर खुवाइदिनु तपाईँलाई।
हस् हुन्छ, ल यसमा गर्दा हुन्छ।
तिम्रो नाम के हो?
Thank you.
तिम्रो नाम के हो? दिदी हेर्न यहाँ, जबरजस्ती।
Happy birthday.
के बोल्दैन? Thank you.
Tissue paper दिनु।
Tissue please, tissue भेरा।
के हो?
बेबी हेर न कस्तो राम्रो आएछ, हेर त। को पापा
छोरालाई सबै आफूमा लाग्यो।
भन्दा भन्दा दीक्षा हेर्न, उहाँ गएर बस्नु। मैले होइन, यो फोटो हेर्नु न।
ए आमा
पापैलाई होस् तिमीलाई।
आफै जबरजस्ती तानेर लगायो त।
मेकअप त भनिहाल्नु छैन।
खाइदिला खाइदिला।
बाबुलाई दिनु न।
के होला यो?
खोइ अरूहरू खोइ?
दीक्षालाई बोला न, उहाँ गएर।
यसरी मार, यसरी यसरी।
ए बाबा नदुख्छ कि सबै अहिले।
यता हेर्दा एकचोटि।
अडियो गुरुसँगै छ है। अडियो गुरुसँगै छ है।
बोलाउँदै हुनुहुन्छ उज्जवल गुरुले।
खै तारिदिनु त।
के भयो? के गर्यो?
के गर्नु अब यस्तो गजब एउटा भए हुन्छ।
ओ हेरे हेरे, के गरिस् र? डिलिट गरिस्?
यही यता यताउता गर्ने हो कि, त्यही यता सुत्ने हो कि एउटा भए हुन्छ।
के उसमा गर्नु हो? म्यानुअल खिच्न हो? हो, म्यानुअल खिच, म्यानुअल खिच।
किन यस्तो ट्राइपड भनेको क्या मैले?
मर्छस्। एकचोटि सामा, एकचोटि भोइसको सुन त, उयो के म्यानुअलमा राख्दा कस्तो आउँदो रहेछ?